नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। सदाझै आज पनि हामी शेयर बजारसँग सम्बन्धित एउटा एकदमै महत्त्वपूर्ण अपडेट लिएर आएका छौँ। आज हामी कुरा गर्दैछौँ सोलो हाइड्रोपावरको आइपिओ नतिजाको बारेमा, जुन यो वर्षकै सबैभन्दा चर्चित आइपिओ हो। पक्कै पनि सोलो हाइड्रोपावरको आइपिओ भर्ने सबैजना अहिले नतिजाकै प्रतीक्षामा हुनुहुन्छ होला। ल आउनुहोस्, यो वर्षकै सबैभन्दा ठूलो आइपिओको सम्पूर्ण विवरणमा डुबुल्की मारौं र सबैको मनमा उठेका प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरौं।
हामी यो पूरा विश्लेषणलाई चारवटा मुख्य खण्डमा बाँडेर हेर्नेछौँ ताकि सबै कुरा एकदमै स्पष्ट होस्।
ल सुरु गरौँ पहिलो खण्डबाट। सबैभन्दा पहिले त यो आइपिओले यत्रो धेरै चर्चा किन पायो र लगानीकर्ताहरू किन यति उत्साहित भए त्यो बुझौँ।
कारण थियो निष्कासनको आकार। कम्पनीले सर्वसाधारणका लागि 82 लाख कित्ता सेयर जारी गरेको थियो। यो भनेको यो वर्ष निष्कासन भएको अहिलेसम्मकै सबैभन्दा ठूलो संख्या हो।
अब यति ठूलो निष्कासन भएपछि त आवेदकहरू पनि ओइरिने नै भए। हेर्नुहोस् त, 25,42,000 भन्दा बढीले आवेदन दिएका थिए। यसले लगानीकर्ताहरूमा कति धेरै चासो थियो भन्ने प्रष्ट देखाउँछ। यो चार्टले त माग र आपूर्ति बीचको खाडललाई छर्लङ्गै पार्छ। जम्मा 82 लाख कित्ता निष्कासन भएकोमा माग चाहिँ 3 करोड 17 लाख कित्ताभन्दा बढीको आयो। हिसाब गर्ने हो भने यो त माग गरिएको सेयर निष्कासन गरिएको भन्दा 3.87 गुणाले बढी हो।
ल अब दोस्रो खण्डमा जाउँ। यस्तो ठूलो माग हुँदा सेयर पर्ने सम्भावना वास्तवमा कति छ त? यसको गणितलाई अलिकति केलाएर हेरौँ।
अब यति धेरै आवेदन परेपछि प्रोराटाको त कुरै आएन, बाँडफाँड गोला प्रथाबाटै हुने भयो। यसको मतलब भाग्यले साथ दियो भने 10 कित्ता हात पर्छ, नत्र भने खाली हात। यो चार्टले अवस्थालाई एकदमै राम्रोसँग देखाउँछ। कुल आवेदकहरूमध्ये जम्मा 8,20,000 जना भाग्यमानीले मात्र सेयर पाउनेछन्। बाँकी 17 लाखभन्दा बढी आवेदकको भने हात खाली हुने देखिन्छ। यसलाई अर्को तरिकाले भन्नुपर्दा सेयर पाउने भन्दा नपाउनेको संख्या दोब्बर भन्दा पनि बढी छ। 8,20,000ले पाउँदा 17 लाखभन्दा बढीले नपाउने भए। यो एकदमै ठूलो संख्या हो।
ल अब लागौं त्यो जानकारीतिर जुन सबैजनाले एकदमै व्यग्रताका साथ पर्खिरहनु भएको छ। नतिजा कहिले आउँछ त? सोलु हाइड्रोपावर आइपिओको नतिजा आउँदो सोमबार अर्थात् माघ 12 गते सार्वजनिक हुने पक्का भएको छ। सामान्यतया बिहान 9 बजेतिर बाँडफाँड कार्यक्रम हुन्छ र त्यसको केही समयपछि हामी सबैले नतिजा हेर्न सक्नेछौँ।
अब नतिजा आएपछि के त? मानौ सेयर पर्यो, त्यसपछिको सम्भावित नाफा र लगानी रणनीति कस्तो हुन सक्छ, अब यसबारे कुरा गरौँ। यो टाइमलाइनले बाँडफाँडदेखि कारोबारसम्मको प्रक्रिया देखाउँछ। माघ 12 गते नतिजा आएपछि सेयर डिम्याट खातामा आउन करिब 15 देखि 30 दिन लाग्न सक्छ र दोस्रो बजारमा यसको कारोबार फागुन 15 पछि मात्र सुरु हुने सम्भावना देखिन्छ।
कम्पनीको नेटवर्थको आधारमा यसको पहिलो कारोबारको लागि ओपनिङ रेन्ज रु 100.21 देखि रु 300.76 सम्म तोकिनेछ। यदि बजार सकारात्मक रह्यो भने 10 कित्ता पर्ने भाग्यमानी लगानीकर्ताले आफ्नो 1000 रुपैयाँको लगानीमा 4000 देखि 6000 रुपैयाँसम्म नाफा कमाउने राम्रो सम्भावना देखिन्छ।
धेरैजसो विश्लेषकहरूले पनि पछिल्लो बजारको ट्रेन्डलाई हेर्दा यसको पहिलो कारोबार 300 रुपियाँको हाराहारीमा हुन सक्ने अनुमान गरेका छन्। यदि यस्तै भयो भने पनि हजारको लगानीमा पहिलो दिनमै करिब 2000 रुपियाँ नाफा हुने देखिन्छ, जुन एकदमै राम्रो हो। यदि आजको यो विश्लेषण जानकारीमूलक लाग्यो भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस्। यस्तै अपडेटहरूका लागि एसके शेयर हबलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र त्यो बेल आइकनलाई पनि थिचिदिनुहोला।
अब हामी यो अन्तिम प्रश्नको साथमा आजको लागि बिदा माग्छौँ। जब यो सेयर बजारमा आउँछ, यसलाई बेच्ने, होल्ड गर्ने वा अझै थप्ने आफ्नो रणनीति के हुनेछ, सोच्दै गर्नुहोला। धन्यवाद। Happy investing.
Yeah.